स्वागत छ त्यो कार्यक्रममा जहाँ साँच्चै नै तपाईलाई दैनिक जीवनमा आनन्द मनाउनका लागि मद्दत दिनेछ। थाहा छ, अपराधले हाम्रो जीवनमा कुनै सकारात्मक प्रभाव पार्दैन, तर यति हुँदै पनि मानिसहरू अपराधतिर लम्किरहन्छन्। मैले पनि जीवनमा यो समस्या भोगेकी छु। म सधैँ यही भन्ने गर्थेँ कि यदि मैले गलत महसुस गर्न सकिनँ भने सही पनि महसुस गर्न सक्दिनँ। मैले यति कुरा जान्न धेरै वर्ष लाग्यो कि मलाई अपराध र सजाय बीच बाँच्नु छैन। डर अर्को नकारात्मक भावना हो। यसले हाम्रो जीवनको धेरै समय खेर फाल्छ र शैतानलाई खुसी पार्छ। ओर्ल्यान्डो फ्लोरिडाबाट प्राप्त सन्देश सुन्नुहोस्। परमेश्वरले मलाई यो साताको सन्देशको लागि एउटा कुरा सिकाउनु भएको छ ताकि तपाईँले यो सन्देश जीवनभर सम्झिरहन सकोस्। हामीले आफ्नो समय खेर फाल्नु जस्तो दुःख लाग्दो अरू केही हुन सक्दैन र बिना कारण हाम्रो ऊर्जा खर्च गर्नु हुँदैन। अपराधले कुनै सकारात्मक फल दिँदैन। रिसले पनि कुनै सकारात्मक फल दिँदैन। डरले शैतानलाई हर्षित तुलाउँछ। उसले हामीलाई अगाडि बढ्न रोक्न यसको प्रयोग गर्छ। यसले तपाईँको जीवनमा केही पनि भलो गर्दैन। कुनै घुम्ने मेचमा बसिरहेको जस्तो मात्र हुनेछ। म त प्रयास गर्दैछु, व्यस्त पनि छु, तर म यहीँको यहीँ छु। तपाईँले जीवनमा प्रगति नहुने र परमेश्वरसित सङ्गतिमा मद्दत नहुने काम गर्नु हुँदैन। हामीले आत्मदयाबारे धेरै कुरा गरिसक्यौँ। यो एउटा घुम्ने मेच जस्तै हो, कहीँ कतै पुगिँदैन। हामीसित काम गर्ने एकजनालाई मैले खाना खाने बेलामा भने, तपाईँलाई मेरो घुम्ने मेचको कुरा कस्तो लाग्यो? उहाँ हाम्रो टिभीतिरको सदस्य हुनुहुन्छ। उहाँले भन्नुभयो, खै म भन्न सक्दिनँ, म पनि अगाडि बढ्न सक्छु र घुम्ने मेचको मजा लिन सक्ला जस्तो कहिल्यै लागेन। आफैमाथि रुनु भनेको समय खेर फाल्नु मात्र हो। त्यस्तै हो भने हामी किन यस्तो गर्छौँ? यदि म यहाँ बसेर लामो समय बिताएँ भने मलाई थकित बनाउनेछ। कोही कोही बिरामी र थकित हुनुको कारण भनेको लामो समयदेखि नकारात्मक भावनाले तपाईँमाथि प्रभाव जमाएको हो। यस्तो काम बन्द गरौँ जसले जीवनमा कुनै राम्रो प्रभाव पार्दैन। आमेन। दोस्रो शमूएलको 9 पद हेरौँ। बाइबलमा मैले देखेको यो अति राम्रो उदाहरण हो। यसमा आफूसित सबथोक भएर पनि केही पनि नभइसर जीवन बिताइरहेको छ र यो पनि यसकारण कि उसलाई आफूलाई त्यस्तै लाग्दो रहेछ। उसलाई राम्रो लाग्दैन, अपराध बोध मात्र हुन्छ। ऊ आफूलाई बेकममा ठान्छ, आफूलाई आफ्नो कुनै महत्त्व छ जस्तो लाग्दैन। उसलाई यस्तो लाग्थ्यो कि उसलाई कसैले चाहँदैनन्, त्यसैले ऊ एउटा गरिब सहर लोदेबारमा बस्थ्यो। दोस्रो शमूएल 9:1 दाउदले सोधे कि साउलका घरानाका कोही बाँचेको छ जसलाई हामीले जोनाथनको खातिर दया देखाउन सक्छु? दाउदले जोनाथनसित एउटा करार गरेका थिए। हाम्रो करार येशूसित छ। हामी येशूका संयुक्त उत्तराधिकारी हौँ। मैले यो यसरी पढ्नु पर्दथ्यो र परमेश्वरले भन्नुभयो, के मण्डलीमा कोही यस्ता बाँकी छन् जसलाई म येशूको खातिर दया गर्न सक्छु? परमेश्वरले हामीलाई चाहिन्छ भनेर मात्र आशिष दिनुभएको छ वा अरू सब गर्नुभएको छैन? यो त हामीले असल भएकोले हामी आफै हासिल गरेका हौँ। येशू हाम्रो लागि मर्नुभयो, त्यसैले यस्तो गर्नुभएको हो। परमेश्वर हामीलाई के गर्न चाहनुहुन्छ? केवल येशूको खातिर। साउलको घरानामा एकजना सिबा नाम गरेको नोकर थियो। त्यसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे, के त सिबा होस्? उसले जवाफ दियो, हजुर म नै सिबा हुँ। तब राजाले भने कि साउलका घरानाको कोही जीवित छ जसप्रति म परमेश्वरको दया र असीमित अवर्णनीय अपूर्व देखाउन सकूँ? सिबाले भने, जोनाथनको एउटा छोरा जीवित छ, उनी दुवै खुट्टाको लङ्गडा छन्, ऊ समस्यामा छ, ऊ कमजोर भइसकेको छ, ऊ यता न उताको भएको छ, त्यसैले उसित सब थोक एकसाथ छैन। के तपाईँ साँच्चै नै उसलाई भेट्न चाहनुहुन्छ? र राजाले सोधे, उनी कहाँ छन्, म कहाँ लिएर आऊ? उसले जवाब दिए, उनी लोदेबारमा छन्।
त्यो नोकरलाई करारबारे थाहा थियो, किनभने त्यति बेला सबैले हामीले भन्दा बढ्ता करारबारे जान्दथे। हामीलाई रगतको करारबारे जान्नु छ र येशूको रगत बगाउनु भएको अर्थ के हो अनि हाम्रो नयाँ करारमा छाप हाल्नुभयो। उसले करारबारे बुझेका थिए। उसले यो बुझेका थिए कि उसको पिता जोनाथन र दाउद जो अहिले राजा बनिसकेका थिए, उनी बीच एउटा करार थियो। उसले केही कुरा बुझ्न जरुरी थियो कि ऊ दरबारको द्वारसम्म पुगेर ढोका ढकढकाएर भन्न सक्नु पर्थ्यो, म जोनाथनको छोरा हुँ र हजुरको मेरो पितासँग एउटा करार छ र मलाई थाहा छ उहाँको सम्पूर्ण अंश त्यही करारमा छ र म यहाँ त्यही अंश लिन आएको हुँ। तर उसले त्यसो गरेन र किन गरेन अब यो बुझ्नुहुनेछ। त्यसपछि दाउदले मान्छे पठाएर उसलाई लोदेबारबाट झिकाए। पद 6, मफीबोसेत जोनाथनका छोरा साउलका नाति दाउदकहाँ आइपुगे। उसले घोप्टो परेर दण्डवत गरे र दाउदले सोधे, मफीबोसेत? उसले भन्यो, हजुर म तपाईँको दास। दाउदले भन्यो, नडराउ, म तिमीलाई तिम्रो पिताको खातिर दया देखाउनेछु। म तिमीलाई तिम्रो बाजे साउलको सबै जमिन फर्काइदिनेछु र तिमी मेरो टेबलमा सँगै बसेर खाना खानेछौ। यो धेरै महत्त्वपूर्ण छ। र लङ्गडोले निहुरेर दण्डवत गरी भने, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई ख्याल गर्नुहुन्छ? सायद तपाईँ यति खराब स्थितिमा हुनुहुन्न होला आफूलाई मरेको कुकुर ठान्न। तर धेरै मानिसहरू जसको शरीरभित्र यसो हुनुहुन्छ, आफूलाई मन पराउँदैनन्। तिनीहरू परमेश्वरको निशर्त प्रेमबारे बुझ्दैनन् र जब हामी परमेश्वरको निगाह पायौँ भन्ठान्छौँ त्यति बेला ती सब अन्तै मिसिसकेको हुन्छ। जब तपाईँले कसैलाई निगाह गर्नुहुन्छ त्यसको अर्थ हो उसलाई आवश्यक नभएको कुरा दिनु हो। जब तपाईँ कसैमाथि दया गर्नुहुनेछ यसको अर्थ हुनेछ उसले नचाहेको कुरा दिनु हो। जब हामी कसैमाथि कृपा दृष्टि राख्छौँ यसको अर्थ हुनेछ उसले नचाहेको कुरा दिनु। जब तपाईँ कसैप्रति उदार बन्न खोज्नुहुन्छ यसको अर्थ हुनेछ उसले नचाहेको कुरा दिनु। धन्य परमेश्वर, उहाँले हामीलाई चाहेको कुरा दिनु भएन। यदि तपाईँले परमेश्वरबाट निशुल्क वरदानका रूपमा पाइने अनि विश्वासद्वारा मात्र पाइने कुरा अरू उपायबाट कमाउन खोज्नुभयो भने तपाईँलाई यसले आजित बनाउनेछ। परमेश्वरबाट हासिल गर्ने प्रयासमा हामी आजित हुन पुग्छौँ भनेको कुरा यहाँ कतिजनाले बुझ्नुहुन्छ? तपाईँले भन्नुहोला, के म असल बन्न सक्दिनँ? के म आफूलाई सही लागेको कुरा भन्न सक्दिनँ? हो, एउटा कुरा थाहा छ, तपाईँले शैतानलाई सुन्नुभयो भने कुनै कुराको अन्त्य देख्नुहुने छैन। तपाईँले हरेक वर्ष बाइबल पढ्न सक्नुहुन्छ, तर उसले तपाईँलाई भन्नेछ पढेर के गर्नु, केही बुझेको छैन। हामीले तर्कसहित काम गर्नुपर्छ र सही तर्क भनेको परमेश्वरबाट हासिल गर्नु मात्र होइन। सबै थोक परमेश्वरबाट पाइने भनेको वरदान हो, कुनै काम होइन। न कुनै मानिसले आफ्नो प्रशंसा मात्र पाउन सक्छ। हाम्रो कुनै दिन राम्रो भइहाले पनि, म कोही प्रति राम्रो भइदिए पनि, मैले आफ्नो स्वभाव नगुमाए पनि र मैले लगभग सबै आत्मिक फल देखाउन सके पनि मेरो धर्मी अझै पनि अपवित्र नै छ र अझै पनि मैले एक दिन राम्रो काम गरेर बिताउन पाएकी छैन र यी सब कुरा परमेश्वरलाई मेरो प्रार्थनाहरूले आशिष पाउने सूत्रको रूपमा सुम्पन चाहन्छु। अब अगाडि हेरौँ। कसै कसैलाई यहाँ लोदेबारबाट मुक्ति दिनु छ। तपाईँले राजाको द्वार ढकढकाउनु पर्नेछ र येशूको नाममा तपाईँको अधिकार माग्नु पर्नेछ। हो, येशूको नाममा म येशूको खातिर आएँ र मैले तपाईँसित मद्दत मागे, आशिष मागे, निगाह मागे अनि मेरो उद्धार गर भने, बढुवा गर भने, मलाई पनि ध्यान देऊ भने। म मेरो नामबाट अगाडि जान्न। मेरो नामले स्वर्गमा मलाई कहीँ ठाउँ दिन सक्दैन। म येशूको नाममा जानेछु। विस्तारित बाइबलले यो कुरा स्पष्ट रूपमा व्याख्या गरेको छ, जसले प्रार्थनाको कुरा गरेको छ, खास गरेर यूहन्ना 14 र 16मा। मलाई विश्वास छ कि जब हामी येशूको नाममा प्रार्थना गर्छौँ तब हामी येशूको वचन पिताको नाममा समर्पण गर्नेछौँ। हालेलुया। जब हामी कुनै नामको नजिक पुग्छौँ मैले देवको नाम पाएँ जब मैले देवसित विवाह गरेँ, विवाह गर्नु अघि होइन। येशूको नाम पनि हाम्रो लागि उपलब्ध छ, तर हामीले प्रतिबद्धता जाहेर गर्नुपर्छ। हामी परमेश्वरसितको सहकार्यप्रति गम्भीर रहन सक्नुपर्छ। तपाईँ दशौं वर्षदेखि हरेक आइतबार मण्डली जान सक्नुहुन्छ, यसले तपाईँलाई इसाई बनाउँदैन। म पनि गाडी ग्यारेजमा गएर बस्छु, तर 6 महिनापछि म गाडी हुँदिनँ। आमेन। जब हामी वचनबद्ध हुन्छौँ, हामी गम्भीर हुनेछौँ र सकेसम्म राम्ररी परमेश्वरको सम्मान गर्छौँ। धन्य परमेश्वर, जब हामीले कुनै गल्ती गर्छौँ तब येशू ख्रीष्टभित्र रहनु भएकोलाई कुनै सजाय दिनुहुने छैन, कुनै सजाय छैन। बाइबलमा लेखेको छ कि हामी हाम्रो पाप ओढेर बसेका हुन्छौँ र हाम्रो पुरानो रीतिले पापबाट मुक्ति दिलाउनेछ। र अपराध भनेको भावना हो। आफू अपराध भावनाले ग्रस्त रहँदा तपाईँले आफ्नो मुखबाट यो ओकाल्न सक्नुपर्छ कि तपाईँ पनि येशूभित्रको परमेश्वरको धर्मी हुनुहुन्छ, तर मलाई भने राम्रो लाग्ने छैन। तर म त राम्रो मान्दिनँ, किन म भने सधैँ यसरी छ्यासमिसो रूपमा रहेकी हुन्छु, तर मलाई भने राम्रो लाग्दैन, मलाई भने राम्रो लाग्दैन। म सधैँ बेकममा महसुस गर्छु, म त अपराध बोध गर्छु, म सजायको भागी हुँ र मलाई लाग्छ परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न। मलाई यस्तो लाग्दैन कि मेरो लागि ठिक हुन सक्थ्यो। मलाई लाग्छ, मलाई लाग्छ, मलाई लाग्छ, मलाई लाग्छ, कहिलेकाहीँ मलाई लाग्दैन, मलाई लाग्दैन, मलाई लाग्दैन, र फेरि मलाई लाग्छ, र फेरि मलाई लाग्दैन। र यसरी नै भन्दा भन्दै एक्लै अभाग घरमा सारा जीवन बिताउन पर्ने हुन्छ। लोदेबार बाहिर मेरो घुम्ने मेच अनि अनुभूति। आज मैले यहाँ जे भन्ने छु त्यो तपाईँहरूले गर्नुपर्नेछ, किनभने तपाईँ आफैले नगर्नु भएसम्म वास्तविक जस्तो लाग्ने छैन। अर्को पटक जब तपाईँले गल्ती गर्नुहुनेछ वा खराब काम गर्नुहुनेछ, पाप गर्नुहुनेछ, ठिक त्यस्तो गर्नुहोस् जस्तो पहिलो यूहन्ना 1:9 लेखेको छ, म मेरो पाप स्वीकार्छु, म मान्छु मबाट पाप भएको छ, म मेरो पापहरूको लागि कुनै अनुग्रह चाहिँदैन, मेरा कृपाहरूको उत्तरदायित्व म नै लिन्छु, मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् र मद्दत गर्नुहोस् परमेश्वर कि फेरि यस्तो गर्न नपरोस्। मलाई शक्ति दिनुहोस्, मलाई परिवर्तन गरिदिनुहोस्, म सही काम मात्र गर्न चाहन्छु। मैले अब तपाईँबाट क्षमादान पाएको छु र तपाईँकै वचन अनुसार मलाई क्षमा मात्र होइन, यी सब बिर्सनु हुनेछ र यसलाई हटाएर पूर्वबाट पश्चिमतिर फालिदिनु हुनेछ। र त्यसैले अहिले म पनि सबै भुल्दैछु, किनभने तपाईँले बिर्सनु भएको कुरा म फेरि सम्झिन चाहन्न। येशूको रगतले मलाई शुद्ध पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ठिकै छ, अब आफ्नै कामबारे सोच्ने प्रयत्न गरौँ। तपाईँ प्रार्थनाको लागि तयार हुनुहुन्छ र अपराध बोधमा हुनुहुन्छ। तपाईँलाई थाहा छ कि तपाईँको भावना यति छिट्टै बदलिने छैन। तपाईँले आफ्नो भावनालाई परमेश्वरको वचनको रेखाभित्र ल्याउनु पर्छ र जहाँसम्म तपाईँ यसमा अझ भावना थपिरहनुहुन्छ तबसम्म तपाईँले मुक्ति पाउन सक्नुहुन्न। मलाई दोषी हुने लत लागेको छ। ध्यान दिएर सुन्नुहोस्, म एउटा सत्य कुरा भन्छु। मैले गलत महसुस गर्न सकिनँ भने सही पनि महसुस गर्न सक्दिनँ। यो वास्तवमा दुःखको संसार हो। के कसैलाई थाहा छ म के कुरा गर्दैछु? मैले धेरै लामो समयसम्म गलत महसुस गरिरहेँ, तर मलाई लाग्छ यही हो सोच्ने तरिका। त्यसैले जब मैले धर्मीबारे जान्न थालेँ र मैले आफूलाई अपराधी महसुस गर्नु हुँदैन भन्ने बारे जान्न थालेँ, मैले आफैसँग क्रोधित हुन बन्द गरेँ, किनभने म उपयुक्त नमुना थिएन वा मेरो नजिकका कोहीसित पनि मेरो मिलन छैन र किनभने मसित मेरो विगत छ र मैले केही गल्ती गरेको छु र तैपनि म आफैप्रति खराब महसुस गर्न सक्दिनँ। जब मैले आफैलाई नै राम्रो महसुस गर्नतिर पाइला बढाउन थालेँ, मैले गलत महसुस गरेँ। यो त यस्तो हो कि यो त सही हुनै सक्दैन। मैले सही महसुस गर्छु भने म गल्ती पनि महसुस गर्छु। के यहाँ यस्ता कोही छन् जो म जतिको खराब छन्?
जब तपाईले धर्मी बन्न खोज्नुभयो भने दराजभित्र बसेको धार्मिक शैतान बाहिर आउनेछ र तपाईले त्यसलाई त्यहीँ राख्नुपर्नेछ। बाइबलमा लेखेको छ कि धर्मीको अग्रभागमा राख्नु, धर्मीको पोसाक पहिरन गर्नु, राख्नु। यो अर्थ यो होइन कि हामी अस्पष्ट रूपमा सचेत छौँ वा यो कुनै मण्डलीमा हामीले कुरा गरेको आत्मिक अस्तित्व पनि होइन। यसको अर्थ यो हो कि हामीले यसलाई काममा लगाउनु पर्छ र जब शैतानले हामीलाई अपराध र सजाय प्रहार गर्न प्रयास गर्छ तब हामीले होइन शैतान, मैले त यसोभित्र धर्मी पाइसकेको छु, मैले मेरो पाप स्वीकारिसकेको छु, मैले क्षमादानको याचना गरिसकेको छु र मलाई वास्ता छैन मैले कस्तो महसुस गर्दैछु, मलाई थाहा छ। आज म तपाईहरूसित माग्दैछु, एकपटक यो ग्रहण गर्नुहोस् र सधैँको लागि प्रगति गर्नुहोस्। सधैँको लागि प्रगति गर्नुहोस्। तपाईले धर्मी भनेको बुझ्नु भएन भने प्रगति पनि गर्न सक्नुहुन्न। मलाई थाहा छ आज यहाँ भएकालाई धेरैलाई यसको आवश्यकता छ। हिब्रू 5:12। र यो धेरैजनाको लागि प्रमाण साबित हुनेछ। सायद अहिलेसम्म तपाईँ अरूलाई शिक्षा दिन सक्ने भइसकेको हुनुहुन्छ होला, तर वास्तवमा तपाईँलाई परमेश्वरको वचनको पहिलो सिद्धान्तको शिक्षा दिन केही चाहिएको छ। कोही कोही धेरै लामो समयदेखि यसैमा हुनुहुन्छ र अझ पनि त्यही पहाडमा बारम्बार गइरहनुहुन्छ, बारम्बार बारम्बार। परमेश्वरको स्तुति गर्नुहोस्। गएको हप्ता मण्डली जानुभएको थियो, आमेन, हालेलुया। अर्को हप्ता पनि मण्डली जानुहुनेछ परमेश्वरको स्तुति गर्न। हालेलुया, परमेश्वर असल हुनुहुन्छ, आमेन। धार्मिक मात्र हुनु पनि समय खेर फाल्नु नै हो। यसलाई आफ्नो काममा प्रयोग गर्नुहोस्। आफ्नो अनुभूतिको आधारमा बाँच्न छोडिदिनुहोस् र भित्री हृदयबाट के बुझ्नु भएको छ त्यसरी नै बाँच्ने प्रयास गर्नुहोस्। येशू मेरो निम्ति मर्नु भएको हो भने कसरी थाहा पाउने? तर म यो भन्न सक्दिनँ, मैले थाहा पाएँ, मैले थाहा पाएँ, मैले थाहा पाएँ, मैले थाहा पाएँ, किनभने मैले जीवनमा त्यसको नतिजा पनि देखेँ। मैले बाइबल प्रशस्तै पढेको छु र परमेश्वरको वचनमा अनवर्तित शक्ति छ र यो कुनै सामान्य पुस्तक पढे जस्तो होइन। परमेश्वरको प्रत्येक वचनभित्र यो शक्ति अन्तर्निहित छ र त्यसैले जब म यो पढ्न थाल्छु यसले मेरो दृष्टि परिवर्तन गर्नै पर्छ भन्ने छैन, तर यसभित्र केही त छ र मैले पनि केही बुझ्न थालेकी छु। ती वचनहरू म भित्र रोपिएको कामको बिउ हो। सायद हाम्रो गति अनुसार यो परिवर्तन हुँदैन होला, तर कहिलेकाहीँ यही भित्र परिवर्तन सुरु गर्नुपर्छ र यसैले मलाई अहिले नै निर्णय गर्नुपर्छ, म बाइबलको परमेश्वरमा विश्वास गर्छु वा म भित्रको अनुभूतिमा विश्वास गर्छु। के म यो मानौ कि म केही कामको छैन, म बिग्रिसकेको छु, वा मेरो तरबार उठाएर बाइबलमा लेखे जस्तै शैतानको पछि पछि दौडिने छु र मुख खोलेर भन्ने छु, मलाई वास्ता छैन शैतान कि मलाई कस्तो महसुस हुन्छ, मलाई थाहा छ कि म येशूको रगतद्वारा सही रूपमा सृजना गरिएको हुँ। तपाईले मेरो सानो प्याजी पुस्तक ल्याउनु पर्नेछ, The Power of Speaking God's Word Out Loud। बाइबलमा लेखेको छ कि देवदूतहरू परमेश्वरको वचन ध्यान दिएर सुन्छन्। हामीले परमेश्वरको वचन वाचन गरेर देवदूतको मद्दत थुपार्न सक्छौँ। तपाईँ त्यही बसिरहँदा शैतानलाई तपाईँसित कुरा गर्न नदिनुहोस्। आफ्नो मुख खोल्नुहोस् र शैतानलाई गाली गर्नुहोस्। म तपाईँलाई यस्तो कुनै काम नगर्न उत्साहित गर्न चाहन्छु जुन कामले जीवनमा सकारात्मक फल दिँदैन। त्यो घुम्ने मेचको उदाहरण नबिर्स्यौँ। तपाईँ घुमिरहन सक्नुहुन्छ, घुमिरहनुहोस्, घुमिरहनुहोस्, यसले तपाईँलाई व्यस्त बनाउनेछ, तर अझै पनि कहीँ पुग्न सक्नुहुन्न। कसै कसैले सही छु भन्ने जान्न, गलत छु भन्ने जान्न जरुरी छ।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।